जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानीका कुरा युट्युब च्यानल। आज हामी धन्तेरसको विषयमा चर्चा गर्नेछौँ। आखिरमा यो धन्तेरस भनेको के हो त? के यो धन्तेरसमा हामीले सामान किन्नै पर्छ? यदि हामीले सामान किन्दैछौँ भने के किन्ने, के किन्नुहुन्छ, के किन्नु हुँदैन र हामीले लैलैमा लाएर यस दिनमा हामीले सामान किन्ने हो भनेर भरिभराग हामीले घरभरि भाँडाकुँडाहरू किनेर राखेका हुन्छौँ भने यो यथार्थमा के रहेको छ त जानकारी? यो धन्तेरस भनेको के हो त? यस दिनमा हामीले विशेष गर्नुपर्ने कार्य के रहेको छ र हामीले यस दिनमा के के कर्महरू गर्दछौँ भने यो विषयमा हामीले चर्चा गर्नेछौँ। र यस दिनमा साँझमा गर्नुपर्ने कार्यहरू के के रहेका छन्, कुबेरको, लक्ष्मी माताको, गणेश भगवानको पूजा कसरी गर्ने र कति बेला गर्ने भन्ने विषयमा पनि मैले अवश्य नै यस भिडियोमा चर्चा गर्नेछु। र सामानहरू किन्दै हुनुहुन्छ, आवश्यक सामानहरू, आफूलाई जो पूजा सामग्रीहरू छन् ती आवश्यक सामग्रीहरू किन्दै हुनुहुन्छ भने कति बजेदेखि किन्न आरम्भ गर्ने र किन्नै पर्ने भन्ने हुन्छ कि हुँदैन, अथवा धन्तेरस भन्दैमा किन्ने मात्र हो कि सामानहरू किन्ने मात्र, भाँडाकुँडा किन्ने मात्र हो कि के हो त? यथार्थमा हामीले यस विषयमा जानकारी प्राप्त गर्नेछौँ। र घरमा ल्याउन हुने वस्तुहरू के के रहेका छन्, किनभने यस दिनमा धन्तेरस शनिबारको दिन परेको छ भने शनिबारका दिनमा कतिपय वस्तुहरू घरमा नल्याउनु भनिन्छ। त्यसैले के के वस्तुहरू ल्याउनु हुँदैन, के के वस्तुहरू ल्याउनु पर्दछ र के के सामानहरू किन्नाले हामीले धन्वन्तरी जयन्तीको दिनमा, धन्तेरसको दिनमा जो यस दिनमा हामीले के के कर्महरू गर्नाले अथवा के के सामग्रीहरू किन्नाले हामीले पुण्य प्राप्त गर्न सक्दछौँ, घरमा सुख शान्ति समृद्धि र लक्ष्मीको वास, कुबेर देवको, कुबेर भगवानको हामीले आशीर्वाद प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा सम्पूर्ण जानकारी मैले यस भिडियोमा दिनेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल कार्तिक महिनाको 1 गते शनिबारको दिन धन्तेरसको दिन रहेको छ। त्यस्तै प्रकारले अङ्ग्रेजी मिति अनुसार 2025 अक्टोबर 18 तारिकको दिनमा यो धन्तेरसको दिन रहेको छ। यस दिनमा हामीले धनत्रयोदशी भनिन्छ, जसलाई धनत्रयोदशीको दिन रहेको छ, जसलाई हामीले अहिलेको समयमा धन्तेरस भनेर बुझ्ने गर्दछौँ। भने यो धनत्रयोदशीको दिनमा, यो धन्तेरसको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ र यसै दिनमा यमदीपदान गरिन्छ, जो अकालमा मृत्यु नहोस् भन्नका निमित्त र हाम्रो घर परिवारमा रहेका जति पनि परिवारहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, अकालमा मृत्यु नहोस्, अकाल मृत्यु नाश होस् गर्नका निमित्त र परिवारको रक्षा होस् भन्नका निमित्त यमदेवताको प्रसन्नताको निमित्त हामीले यस दिनमा यमदीपदान गर्दैछौँ भने रातिमा यो यमदीपदान गर्नाले एक वर्षसम्म कुनै पनि यदि ठुला दुर्घटनाहरू हुनेवाला थिए भने पनि ती दुर्घटनाहरू टरेर जान्छन् र यमराज प्रसन्न भएर ती दुर्घटनाहरूलाई पनि रोकिदिनुहुन्छ। यमराजको हामीले कृपालाई प्राप्त गर्न सक्दछौँ भने यी प्रकारका कर्महरू रहेका छन्। र यसै दिनमा शनि प्रदोष व्रतको दिन रहेको छ, कार्तिक सङ्क्रान्तिको दिन रहेको छ, धनत्रयोदशी यसै दिनदेखि त्रयोदशी आरम्भ रहेको छ भने कति बजेदेखि त्रयोदशी आरम्भ हुँदैछ भन्ने विषयमा हामीले यहाँ विशेष चर्चा गर्नेछौँ। भने विशेष गरेर यस दिनमा के हामीले सबैको हल्लामा लागेर धन्तेरस भन्दैमा के सामानहरू मात्र किन्ने हो त, के हो यथार्थ भन्दा हामीले धन्तेरस भन्दैमा नाना थरी हामीले भाँडाकुँडाहरू किनेका हुन्छौँ, अनेक प्रकारका वस्तुहरू किनेका हुन्छौँ। हेर्नुहोस् है, यथार्थ कुरा के हो भन्दा धन्तेरस भनेको धनत्रयोदशी हो। यस दिनमा धन्वन्तरी भगवानको प्राकट्य भएको दिन हो, जसले हातमा कलश लिएर कलशमा अमृतको जुन घडा छ त्यो घडालाई लिएर उहाँ धन्वन्तरी भगवान प्रकट भएको दिन रहेको छ। र उहाँ जुन आयुर्वेदको प्रवर्तक हुनुहुन्छ, चिकित्सा सम्बन्धी जुन हामी अहिले गएर अहिले अनेक प्रकारका उपचारहरू गर्छौँ, ती उपचारहरूको जुन सबैभन्दा प्रथम जसले त्यो चिकित्सा पद्धतिको प्रादुर्भाव जसले त्यहाँबाट संरचना गर्नुभएको थियो, उहाँले उनै प्रभु परमात्मा भगवान सूर्य स्वरूप धारण गरेर जब समुद्र मन्थन भएको थियो, त्यसै समयमा भगवान धन्वन्तरी प्रकट हुनुभएको थियो भने उनै धन्वन्तरीको जयन्ती रहेको छ। त्यसैले त्यही जयन्तीको समयमा भगवान प्रकट हुनुभयो यस दिनमा। त्यसै कारणले गर्दा यस दिनमा हामीले सामानहरू किनियो भने, वस्तुहरू किनियो भने हामी अनेक प्रकारको जुन हाम्रो घरमा 13 गुणा वृद्धि हुन्छ भन्ने एउटा परम्परा रहेको छ, लौकिक परम्परा रहेको छ। त्यसैले यो सामानहरू किन्ने चलन रहेको हो। तर यथार्थमा सामान किन्नै पर्छ भन्ने कुनै पनि शास्त्रमा वर्णन गरिएको छैन र कुनै पनि शास्त्रमा यो धन्तेरसका दिनमा सामान किन्नु भन्ने भनिएको छैन। यथार्थमा यो धन्तेरसमा सामान किन्नु भनेर किन भनिएको, किन किन्ने गरिन्छ त भन्दा यथार्थ के हो त, हामीले पहिला यो बुझ्नुपर्दछ। धनत्रयोदशी भनेको, धन्तेरस भनेको यस दिनमा जस्तो प्रकारले हामीले लक्ष्मी पूजाका निमित्त भनेर हामीले सामग्रीहरू किन्नु पर्दछ, सामग्रीहरू जुटाउनु पर्दछ। अब जस्तै यही दिनमा पनि धन्तेरस भनेर जुन यो दिन छ कार्तिकको 1 गते, यसै दिनमा पनि हामीले कुबेरको पूजा गर्दछौँ, लक्ष्मी माताको, गणेश भगवानको पूजा गर्दछौँ। अब तिहार प्रारम्भ भयो। अब तिहारमा हामी बजार जान नभ्याउला, सामान किन्न नभ्याउला, यसै दिनदेखि हामी अब तिहार सुरु हुँदैछ भने यस दिनमा आवश्यक वस्तुहरू ल्याउने हो। हामीले घरभरि भाँडाहरू छन्, जस्तै तामाका पित्तलका भाँडाहरू छन्, तर पनि धन्तेरस हो भन्दै ल्याउँदै थुपार्दै गर्नु यो औचित्य हुँदैन। यो धन्तेरस भन्दैमा हामीले भाँडाहरू किन्ने, दुनियाँदारी गर्ने यो गर्नु हुँदैन। यदि आवश्यक छ भने किन्न मिल्यो। यदि हजुरलाई आवश्यक छ, भाँडाकुँडाहरू चाहिएका छन्, आवश्यकै छन्, पूजा गर्नका निमित्त पात्रहरू भाँडाहरू चाहिएको छ भने किन्नुहोस्, त्यो ठिकै छ। तर घरमा भाँडाहरू छन्, पोहोर परार किनेका भाँडाहरू छन्, ती भाँडाहरू उपयोग भएका छैनन्, जाला माकुरा लागेका छन्, फेरि धन्तेरस भन्दै घरभरि भाँडा भरेर त्यो गरेर कुनै पनि औचित्य हुँदैन। त्यसै कारणले हामीले यस दिनमा आवश्यक वस्तुहरू, पूजाका सामग्रीहरू किन्न सक्दछौँ र लक्ष्मी माताका पूजाका सामग्रीहरू किन्न सक्दछौँ। जुन वस्तुहरू हामीले पछि किन्न नसकिएला, व्यस्त भइएला, त्यसै कारणले गर्दा यस दिनमा किन्न उपयुक्त हुन्छ भनिएको छ भने त्यसै कारणले हामीले धन्तेरस भन्दैमा अनि दुनियाँदारीका सामग्रीहरू ल्याउने, भर्ने, भाँडाकुँडाहरू ल्याउने, बिचरा हुने मान्छेहरूले त ल्याउलान्, तर जोसँग धन सम्पत्ति छैन होला, अलि मध्यम वर्गका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कहाँबाट ल्याउने? त्यसै कारणले जससँग धन सम्पत्ति छ, पैसा छ, उहाँहरूले त जति पनि किनेर ल्याउनु होला। तर पैसा नहुनेहरू चाहिँ के गर्ने? धन्तेरस भनेको त भाँडाहरू किन्ने रहेछ भनेर उहाँहरूको लागि पनि त केही न केही त होला त। यदि उहाँहरूले पनि त अब पैसा हुनु पर्यो भाँडाकुँडा किन्नको लागि, सुन चाँदी किन्नको लागि। त्यसैले हामीले जे जस्तो सम्भव हुन्छ, जे सकिन्छ त्यही ल्याउने हो। जुन आवश्यक छ त्यही ल्याउने, आवश्यक नभएको कुरा धन्तेरस भन्दैमा ल्याएर राख्ने कुनै पनि औचित्य हुँदैन। त्यसैले हामीले यो कुरालाई ध्यान दियौँ। र हामीले यदि घरमा कुनै पनि सामग्रीहरू ल्याउँदैछौँ भने हेर्नुहोस् है, कि ल्याउँदैछौँ भने यदि आवश्यक अत्यावश्यक छ भने, आवश्यक छ भने ल्याउन सकिन्छ, होइन भने घरमा भएका वस्तुहरू छन् भने त्यसैलाई उपयोग गर्नुपर्दछ। भने सामानहरू के के ल्याउने त? यदि हजुरहरूलाई आवश्यक छन् भने यी सामानहरू ल्याउन सक्नुहुन्छ। ल, यी लिस्टहरू छ, यो सामानहरू हजुरले ध्यान दिनुहोला। के के सामानहरू भन्दा भगवान गणेशको पूजा गरिन्छ यस दिनमा, कुबेरको पूजा गरिन्छ, माता लक्ष्मीको पूजा गरिन्छ। त्यसैले यदि भगवान गणेशको, कुबेरको, लक्ष्मी माताको यदि मूर्तिहरू ल्याउन यदि छैन घरमा भने मूर्तिहरू ल्याउन सक्नुहुन्छ पूजा गर्नका निमित्त। र पहिला ल्याएको मूर्तिहरू छन् भने त्यही मूर्तिलाई पूजा गर्दा हुन्छ। फेरि पनि प्रत्येक वर्ष मूर्तिहरू ल्याउने, फोटोहरू ल्याउने, पूजा गर्ने गर्नु पर्दैन। पहिला छ भने ल्याउनु परेन, यदि छैन भने हजुरले गणेश भगवानको, कुबेर देवको र लक्ष्मी माताको मूर्तिहरू किन्न सक्नुहुन्छ अथवा फोटोहरू किन्न सक्नुहुन्छ। पूजा गर्नका निमित्त चाहियो नि त प्रतिमा अथवा जुनसुकै वस्तुहरू जुन गणेश भगवानको स्वरूपलाई दर्शाउने होस्, कुबेर भगवानको र लक्ष्मी माताको जुन स्वरूपलाई दर्शाउने खालको चित्रहरू, त्यस्ता प्रकारका वस्तुहरू हामीले यस दिनमा किन्न सक्दछौँ। र विशेष गरेर हामीले श्रीयन्त्र, विशेष गरेर हामीले लक्ष्मी पूजा गर्दैछौँ भने लक्ष्मी पूजा पनि आउँदैछ भने लक्ष्मी पूजा गर्नका निमित्त श्रीयन्त्र हामीले बजारमा पाउँछौँ, पूजा सामग्री पसलमा श्रीयन्त्र ल्याउँ। श्रीयन्त्र हामीले घरमा राखेर पूजा गर्नाले घरमा धनको वृद्धि हुन्छ, समृद्धि प्राप्त हुन्छ, घरमा कुनै पनि कलहहरू हुँदैनन्, गृहलक्ष्मी सदैव स्थिर भएर बस्नुहुन्छ, त्यस्तो प्रकारको यहाँ वर्णन गरिएको छ। त्यसैले यी वस्तुहरू ल्याउन सक्दछौँ। यदि घरमा शङ्ख र घण्ट छैनन् भने शङ्ख घण्ट ल्याउन सक्दछौँ। हेर्नुहोस् है, यदि छन् भने ल्याउनु पर्दैन, यदि छैनन् आवश्यक छन् भने यो दिनमा ल्याउनु अति नै आवश्यक मतलब हुन्छ। र यो सामानहरू ल्याउँदा पनि हामीले कार्तिक महिनाको 1 गते, कार्तिक महिनाको 1 गते 1:23 पछि हामीले यी सामग्रीहरू किन्न प्रारम्भ गर्नुपर्दछ। त्रयोदशी तिथि लाग्दछ, त्यसैले यो 1:23 पछि हामीले सुरु गऱ्यौँ भने अति नै उपयुक्त हुन्छ है। त्यसै कारणले गर्दा शङ्ख घण्ट हामीले ल्याउन सक्दछौँ। गोमती चक्रहरू, किनभने लक्ष्मी पूजाको लागि त आवश्यक पर्छ, शङ्ख घण्ट त हामीलाई नित्य सधैँभरि चाहिने कुरा हो, त्यसैले शङ्ख घण्ट ल्याउन सकिन्छ। गोमती चक्रहरू जुन लक्ष्मी पूजा गर्दा हामीले चढाउँदछौँ। अनि कमलघट्टा लक्ष्मी मातालाई अति नै प्रिय लाग्ने गर्दछ भने कमलघट्टाका फुलहरू, मालाहरू भए, कमलको माला माता लक्ष्मीलाई अति नै प्रिय र कमलघट्टाका जुन मालाहरू छन् ती मालाहरू अति नै प्रिय माता लक्ष्मीलाई, त्यसैले यी वस्तुहरू ल्याउन सक्दछौँ। हामीले कौडी ल्याएर मातालाई चढाउन सक्दछौँ। रक्षाबन्धन ल्याउनु पर्दछ, धनियाँ ल्याउनु पर्दछ, कुच्चो यस दिनमा अब यहाँ कुच्चो ल्याउन भनिन्छ। कुच्चो किन ल्याउने हो त भन्दा, कुच्चो किन ल्याइन्छ त भन्दा कुच्चो ल्याएर हामीले नयाँ कुच्चोद्वारा घरलाई सरसफाइ गरेर के गर्नुपर्दछ भने लक्ष्मीको पूजा गर्नुपर्दछ भनिएको छ। र कतिपय यो शनिबारको दिनमा कुच्चो किन्नु हुँदैन, नुन किन्नु हुँदैन भनिन्छ। त्यसैले यो कुच्चो भने भोलिपल्टको दिनमा किन्दा पनि हुन्छ, कार्तिकको 2 गते किन्दा पनि हुन्छ। त्यसैले कुच्चो नकिन्नु होला। र अब दियो बत्तीहरू भए, तिहारका सरसामानहरू भए, लक्ष्मी पूजाका लागि सामग्रीहरू, यी वस्तुहरू हामीले चन्दन, अक्षता, ज्योतिलहरू जे जे छन्, यदि जे जे घरमा छैनन् भने ती वस्तुहरू किन्न सकिन्छ। यो किन्नाले हामीले लक्ष्मी पूजाका निमित्त भनेर तयारी गर्न सक्दछौँ। र बताइएको छ यस दिनमा लौकिक भनाइ के रहेको छ भन्दा यस दिनमा किनिएका वस्तुहरूद्वारा पूजा गर्नाले अति नै लक्ष्मी माता प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। त्यसैले यी सामानहरू ल्याउनु होला र किन्न नहुने यस दिनमा शनिबार पनि परेको छ, हेर्नुहोस् है, शनिबार पनि परेको छ र धन्तेरस भनेर सामान किन्ने दिन पनि भनिन्छ। तर यो सामान आवश्यक पर्ने मात्रै किन्ने हो, आवश्यक नपर्ने छैनन् भने किन्नु पर्दैन। जुन वस्तुहरू घरमा छन् भने त्यही फेरि प्रयोग गर्दा हुन्छ, यदि घरमा छैनन् भने बल्ल किन्ने हो। त्यसैले यी किन्न नहुने कुराहरू के के हुन् त ध्यान दिएर सुन्नुहोला। यस दिनमा हजुरहरूले फलाम नकिन्नुहोला, जसमा यमराजको बास हुन्छ, फलाममा शनिको बास हुन्छ र सिसाजन्य वस्तुहरू यस दिनमा नकिन्दा राम्रो हुन्छ। स्टिलका वस्तुहरू, प्लास्टिकका भाँडाहरू र यस दिनमा तेल, तोरी, विशेष गरेर तोरीको तेल यस दिनमा नकिन्नुहोला, किनभने शनिबारको दिन पनि रहेको छ। शनिबारको दिनमा यी वस्तुहरू किन्न हुँदैन पनि भनिएको छ र त्रयोदशीको दिन पनि रहेको छ। त्यसैले यी वस्तुहरू ध्यान दिनुहोला, यी वस्तुहरू नकिन्नुहोला। र यसै दिनमा अकालमा मृत्यु नहोस् भन्नका निमित्त, अकाल मृत्यु नाश गर्न र परिवारको रक्षा गर्नका निमित्त हामीले यसै दिनमा कार्तिक 1 गतेको साँझको समयमा हामीले यमदीपदान गर्दछौँ। यो यमदीपदान भने दक्षिण भागमा गएर यमराजलाई सम्झेर, यमदेवलाई सम्झेर हामीले दियो बत्ती बालेर यमराज ओम यमाय नमः भनेर पूजा गरेर यदि यो यमराजलाई यदि यो बत्ती प्रदान गऱ्यौँ भने, यदि यो बत्ती बालिदियौँ भने अकालमा मृत्यु हुँदैन। एक वर्षसम्म कसैको पनि त्यस्तो प्रकारका दुर्घटनाहरू यदि हुनेवाला छन् भने पनि ती दुर्घटनाहरू टर्दछन्, अकालमा मृत्यु हुँदैन। परिवारको रक्षा गर्नका निमित्त यो कर्म गरिन्छ भने यस दिनमा शनि प्रदोष व्रतको दिन रहेको छ भने शनि प्रदोषको व्रत दिन रहेको छ। यस दिनमा व्रत गर्न पनि अत्यन्त उचित, अत्यन्त राम्रो दिन रहेको छ। कार्तिक सङ्क्रान्तिको दिन रहेको छ। यस दिनमा तीर्थ आदिमा गएर हामीले स्नान आदि गर्न सक्दछौँ र दीपदानको अत्यन्त महत्त्व रहेको छ। अब कार्तिकको 1 गते अब को दिन हामीले दीपदान गर्नाले अब यो कार्तिकभरिको महिना भनेको दीपदान गर्ने, आकाश दीपदान गर्ने अनि तीर्थ स्नान गर्ने दिनहरू रहेको छ। त्यसैले यी दिनहरूमा यी कर्महरू गर्न सकिन्छ भने यस्तो प्रकारले हामीले यो कार्तिक 1 गतेको दिनलाई अत्यन्त परम पावन बनाउँदै हामीले अगाडि बढ्न सक्दछौँ भने विशेष गरेर यो दिनमा हामीले धन्तेरस भनेर अनेक प्रकारका अनावश्यक कुराहरू ल्याउनु हुँदैन, किनभने हैन धन सम्पत्ति जति भरिपूर्ण छ हजुरको आवश्यक छ भने ल्याउनुहोस्, तर धन्तेरस भन्दैमा अब किनेरै ल्याउने थुपार्ने नै भन्ने यो कुनै पनि शास्त्रमा रहेको छैन। त्यसैले यी कुराहरूलाई ध्यान दिनुहोला र विशेष गरेर यस दिनमा कुबेर र लक्ष्मीको पूजा गरिन्छ। साँझको बेलामा कुबेरको पूजा गरिन्छ, जो धनका मालिक हुनुहुन्छ भने तिनै कुबेर देवको पूजा गर्नाले हामीले धनको वृद्धि गर्न सकिन्छ। लक्ष्मी माताको पूजा गरेर, भगवान गणेशको पूजा गरेर हामीले घरमा धन सम्पत्तिको समृद्धिलाई प्राप्त गर्न सक्दछौँ, धन सम्पत्तिको वृद्धिलाई प्राप्त गर्न सक्दछौँ भने यस्तो प्रकारको यो यजन पूजा हामीले पूजा पाठहरूमा धेरै ध्यान दिनुपर्दछ। किनमेल भन्दा पनि आवश्यक वस्तुहरू त किन्ने हो, तर अनावश्यक वस्तुहरू किनेर किन्न पर्छ भनेर थुपारेर कुनै पनि औचित्य हुँदैन। त्यसै कारणले हजुरहरूले विशेष गरेर कुबेर देवको पूजा र लक्ष्मी माताको, गणेश भगवानको पूजा गरेर र यमदीपदान बालेर यो दिनलाई अत्यन्त परम पावन बनाउनुहोला भन्दै अन्तिमसम्म सबैजनाले भिडियो हेर्नुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आउँदै गरेको शुभ दीपावलीको, तिहारको, छठ पर्वको सम्पूर्णलाई शुभकामना प्रदान गर्दै र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।